हामीले खोजेको ऐन हो। हिजो आन्दोलन लामो आन्दोलन गरिरहँदा पनि शिक्षा ऐन ल्याऊ। अब त 55 वर्ष भयो बाबा, 36 सालको उही 28 सालको शिक्षा ऐन त्यही बोकेर हामी गएका छौँ।
28 साल।
पञ्चायत गयो होइन, बहुदल आयो, गणतन्त्र आयो होइन। त्यो आइरहँदा अहिले पनि तपाईँको त्यही ऐनद्वारा चलेका छौँ भनेपछि राज्यले जुनसुकै पार्टीहरू जुन सरकारमा गए तिनीहरूले शिक्षालाई प्राथमिकता राखे कि राखेनन् भन्ने कुरो कहानी हो। सबैभन्दा तपाईँको इसिडीमा, विद्यालय कर्मचारीमा, राहत शिक्षकहरू हो, विभिन्न प्रकृतिका अनुदानका शिक्षक साथीहरू, अहिले त विद्यालय नर्सका कुराहरू छन्, प्राविधिक धारका कुराहरू छन्, बर्गेल्ती छन् नि समस्याहरू त, तिनीहरूलाई कसरी समाधान गर्ने राज्यले?
अनि
अनि शिक्षामा लगानी छैन।
नमस्कार, हिमाल प्रेसको शैक्षिक संवादको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका राष्ट्रिय अध्यक्ष हंसबहादुर शाहीसँग। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चाहिँ 2036 सालदेखि विद्यालय शिक्षकको पेसागत हक हितका लागि लड्दै आएको एउटा त्यो देशव्यापी बलियो चाहिँ संरचना भएको सङ्गठन मानिन्छ र अहिले पछिल्लो समयमा सरकारले शिक्षासँग सम्बन्धित ऐनहरू, त्यससँग सम्बन्धित नीतिहरूमा केही फेरबदल गरेको छ, केही परिवर्तन गरेको छ। अनि नयाँ सरकारले शिक्षाका सम्बन्धमा, खास गरी विद्यालयका शिक्षाका सम्बन्धमा के के परिवर्तन गरिरहेको छ, ती परिवर्तनले विद्यालय शिक्षा र खास गरी दूरदराजसम्म पहुँच भएको शिक्षकहरूको पेसागत हकहितका सम्बन्धमा र यहाँभन्दा अगाडिका शिक्षकहरूले उठाउँदै आएका आन्दोलनका सम्बन्धमा चाहिँ के कस्ता मागहरू पुरा भएका छन्, के कसरी चाहिँ शिक्षकहरूलाई अझ चाहिँ त्यो सङ्कुचनमा पार्न खोजिएको छ जस्ता विषयमा चाहिँ हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ हिमाल प्रेसमा।
हजुर, धन्यवाद, नमस्कार।
नेपाल राष्ट्रिय शिक्षक सङ्गठन के गर्दैछ यति बेला?
नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पुरानो संस्था पनि सङ्गठन पनि हो, 2036 सालदेखिको।
हजुर
त्यो 36 सालदेखि अहिलेसम्म शिक्षकहरूको पेसागत हकहित र सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धिका लागि हामीले काम गर्दै आएको छौँ।
हजुर हजुर हजुर
आफ्नो अधिकार र कर्तव्यलाई सँगसँगै लिएर अगाडि बढ्ने हाम्रो जो उद्देश्य छ त्यही उद्देश्यका साथ हाम्रो सदस्यहरूको बिचमा जाने अनि छलफल गर्ने, विद्यालयमा जाने, एकातिर सदस्यहरूलाई इम्पावर बनाउने कुराहरू, सङ्गठित गर्ने कुराहरू, आफ्नो ट्रेड युनियन राइटका कुराहरूबाट लिने कुराहरू भयो।
हजुर
अर्कोतर्फ हाम्रो शैक्षिक गुणस्तर अभिवृद्धिका लागि हामी कसरी के कहाँ ल्याकिङ भयो त, त्यो कुरालाई हामीले के गर्दाखेरि हुन्छ त, कम्तीमा त्यहाँको जुन समुदाय हुन्छ, अभिभावक हुन्छ, विद्यार्थी हुन्छ, सबै सरकारहरूलाई बिचको जुन छलफल गरेर त्यसलाई जुन अगाडि लिने कुराहरूमा पनि छलफल गरेर हामी अहिले त्यो ढङ्गले जुन कि हामी अगाडि बढिरहेका छौँ।
अब अहिले सरकारले यो पछिल्लो चरणमा यो नयाँ सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि विगतमा यो शिक्षा, खास गरी विद्यालय शिक्षा क्षेत्रमा रहेका र शिक्षकसँग सम्बन्धित केही विषयहरूमा अलिकति केही परिवर्तन गरेको देखिन्छ। यसमा खास गरी बढी चासो चाहिँ यो दलगत ट्रेड युनियनको खारेजीको कुरा छ, यसलाई चाहिँ यहाँहरूले कसरी लिनु भएको छ?
हाम्रा अग्रजहरूले पनि अनुभव गर्दै आउनुभयो। यस्तो बेला बखतमा परिवेश आइरहँदो रहेछ। शिक्षक सङ्गठनको 42 सालतिर पनि यस्तै सङ्कट आएको थियो। त्यतिखेर होइन, यो त शिक्षक सङ्गठनहरू एक ठाउँमा भए, त्यतिखेरको उद्देश्य फरक पनि थियो। एउटा उद्देश्य भनेको लोकतन्त्रलाई स्थापित गर्ने त्यतिखेर प्रजातन्त्रका कुराहरू पनि थिए, अर्कोतिर आफ्नो पेसागत अधिकारका कुराहरू पनि थिए। 42 सालमा त्यतिखेर सरकारले के गर्यो भने अनि प्राथमिक र मावि दुई दुई खेमामा जुन शिक्षकहरूलाई विभाजन गर्यो। विभाजन गरिसकेपछि सकेसम्म शिक्षकहरू एकजुट नहोस् भन्ने हिसाबले शिक्षकका आन्दोलनहरू बम पड्काइयो, खसालियो। अनि त्यसपछि त्यसलाई जुन कि त्यो ढङ्गले जुन अगाडि बढाएर आन्दोलनलाई अगाडि बढ्न दिएन। त्यसपछि 46 साल पश्चात फेरि शिक्षकहरू एक ठाउँमा आयौँ र अगाडि बढ्ने कुराहरूमा अब विभिन्न शिक्षक सङ्गठनहरू 47 सालदेखि विभिन्न शिक्षक सङ्गठनहरू विभक्त हुँदै गए, शिक्षक सङ्गठनबाट छुट्टिँदै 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 गए। त्यो तपाईँको नेपालको संविधानले दिएको कुराहरू ट्रेड युनियन 2049ले दिएको अधिकारहरू प्राप्त गर्दै गए। छुट्टिने कुरा सकेसम्म एक ठाउँमा हुने हो, एक ठाउँमा भएन भनेपछि उनीहरूले आफ्नो स्वतन्त्रताको लागि सङ्गठित हुन पाउने अधिकार रह्यो। र त्यसपछि गएर हामीले अब यसलाई विभक्त हुनुभन्दा पनि एक ढङ्गले जुन अगाडि बढ्नुपर्छ भनेर 2060 सालमा शिक्षक युनियनको गठन गऱ्यौँ र सबै शिक्षकका जुन कि संस्थाहरूलाई जुन एक ठाउँमा गएर शिक्षक युनियन गठन गऱ्यौँ। त्यसपछि गएर बाँकी रहेको फेरि गएर 2062-63 को आन्दोलनमा गणतान्त्रिक मञ्च लगायतका लागि ल तिनीहरूलाई पनि एक ठाउँमा ल्याउँ भनेर त्यसको नाम परिवर्तन गरेर शिक्षक महासङ्घ गठन गरेर हामी अगाडि बढ्यौँ। त्यो बढिरहँदा अब हाम्रा माग मुद्दाहरू, आन्दोलनहरू त हामीले त गर्ने नै हो। ट्रेड युनियन कर्मीको धर्म के हो भने सरकार कहिले पनि ट्रेड युनियनको पक्षमा हुँदैन। ट्रेड युनियनहरूले जुन कि आन्दोलन गर्नै पर्छ र आफ्ना मागहरू पुरा गर्नै पर्छ, सुनाउनै पर्छ, लबिङ गर्नै पर्छ, लबिङ नगरी हुँदैन। त्यस कारणले त्यो ढङ्गले जुन कि अगाडि बढ्ने कुरा नै हो। र जहाँसम्म हाम्रा माग मुद्दाहरूको विषयमा छ, केही माग मुद्दाहरू प्राप्त नभएका होइनन्। जहाँसम्म शिक्षकहरू सञ्चालक समितिबाट एउटा अनुदान जान्थ्यो, त्यो अनुदानबाट सञ्चालक समितिले जति दियो त्यति प्राप्त गर्ने थियो। त्यसको स्थायित्वको कुराकानीहरू, दरबन्दीका कुराहरू, औषधि उपचारका कुराहरू, पेन्सन उपदानका कुराहरू त्यो लिँदै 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 हामीले प्राप्त गर्दै आयौँ। त्योभन्दा त 47 सालमा आइसकेपछि त हामीले स्वतः एक वर्ष जुन काम गरेका शिक्षक साथीहरूलाई प्रक्रिया पुर्याएर जुन थाहै गर भनेर त्यतिसम्म जुन कि थाहै पनि स्थायी प्रक्रिया पनि अगाडि बढ्यो। त्यो हुँदै अहिलेसम्म हामीले जे जति प्राप्त गऱ्यौँ एक ढङ्गले प्राप्त गऱ्यौँ, सरकारसँग सहमति गर्दै गयौँ र सरकारले भएका सहमतिहरू अहिले पछिल्लो आवरमा आइसकेपछि सरकारले सहमतिहरू गर्दै गयो, कारण पटक्कै गरेन। अब त्यो सहमतिका चाङहरू थपिँदै गए या तपाईँ केही त 67 6/11 को 7/11 को सहमति पनि केही पुरा भए, केही कुराहरू भएनन्।
धेरै भए।
त्यसपछि पछिल्ला आवरमा आइसकेपछि भएनन्। अब केही अस्तिको आन्दोलनमा नि केही मागहरू अब 9 बुँदे 7 बुँदे त्यस्तो मागहरू पनि केही कुराहरू नभएको छ। 2082 वैशाख 1 गतेभन्दा अगाडि स्थायी भएका शिक्षकहरूले पेन्सन उपदान पाउने भन्ने कुराहरू पनि व्यवस्था गरियो। त्यस कारणले मैले त यो हिमाल प्रेस मार्फत के भन्न चाहन्छु भने जे जति प्राप्त गऱ्यौँ हामीले आन्दोलनकै भरमा गऱ्यौँ र सरकारले जुन कि स्वस्फूर्त रूपमा जुन कि कहिले पनि हाम्रा माग पुरा गरेन। त्यस कारणले त्यही ढङ्गले जुन कि हामी अगाडि बढेका छौँ।
अब यस्तो भयो नि त, उति बेला चाहिँ अब यहाँहरूले आन्दोलन गर्नुभयो माग उसको लागि एउटा ट्रेड युनियन राखेर, अब अहिले त ट्रेड युनियनै खारेज गर्ने भनेपछि त यो अलिकति झन् शिक्षकलाई चाहिँ आन्दोलनबाट विमुख गराउन खोजेको, आफ्नो अधिकारबाट विमुख गराउन खोजेको जस्तो लाग्दैन यो?
यो दलगत ट्रेड युनियनहरू भन्ने कुराहरू गरेको छ। दलगत ट्रेड युनियनहरू त दलको ट्रेड युनियन त हुन्छ होला, पेसागतमा दलगत ट्रेड युनियनहरू छँदै छैन होइन। मैले सरकारलाई एउटा दुई कुरा नि हो, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन 36 सालमा स्थापना भयो, यो ट्रेड युनियन 2049 अन्तर्गत दर्ता भएको संस्था हो। नेपालको संविधान अनुसार दर्ता भएको, संविधानको धारा 34 ले दिएको अधिकार प्राप्त गरेको संस्था हो र यो कुनै पार्टीको जनवर्गीय सङ्गठन पनि होइन।
तर चिनिन्छ नि एउटा पार्टीको भनेर, जस्तै शिक्षक सङ्घलाई एउटा भन्छन्, यहाँहरूलाई एउटा
होइन होइन भन्छन् होला। अब उहाँहरूको विधान मैले जहाँसम्म हुन्छ मैले अर्काको कुराहरू गर्नुभन्दा पनि मैले मेरो संस्थाको मेरो सङ्गठनको कुराकानी गरिरहँदाखेरि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जुन 36 सालमा छ त्यो ढङ्गले अहिले पनि हाम्रा सबै खाले शिक्षकहरू होइन, सबै खाले भन्दाखेरि विचारको हिसाबले भोट हाल्नेहरू होइन, अहिले त त्यो भनौँ नि त, विचारको हिसाबले भोट हाल्ने साथीहरू छन्। जहाँसम्म हुन्छ आठौँ संशोधनले, शिक्षा नियमावलीको आठौँ संशोधनले राजनीतिको कार्यकारी भूमिकामा नरहने राजनीतिक दलको सदस्यता हुन पाउने पनि लेखेको थियो। त्यो पछि अब हुँदै गयो र राजनीतिक दलले तपाईँको लिनु दिने राजनीतिक दलले जुन सदस्यता दिन नहुने भनेकै छ। त्यस कारणले यो राजनीतिक दलमा छैन भन्ने कुराकानी म स्पष्ट गराउन चाहन्छु। दोस्रो कुराकानी के हो भने अहिले गएर ट्रेड युनियनलाई कमजोर गर्ने यो सरकार गर्दैछ। किन गर्दैछ भने मैले अघि जोडिया कुराकानी, हामीले महासङ्घ बनायौँ, सबै संस्थाहरू सबै सङ्गठनहरू बसेर एक ढङ्गले चाहिँ जानुपर्छ भनेर महासङ्घ बनायौँ। अब महासङ्घको त अहिले गएर अध्यादेशद्वारा होइन राष्ट्रिय परीक्षा बोर्डमा, राष्ट्रिय शिक्षा परिषदमा, जिल्ला शिक्षा समितिमा जसले तपाईँको शिक्षालाई जुन कि कार्यान्वयन गर्छ, क्लास आफ्नो कार्यक्षेत्रमा जुन कि लागू गर्छ, त्यसको प्रतित्व त्यहाँबाट झिक्नु भनेको त्यो ट्रेड युनियन हनन नै हो। त्यसले त सहयोग गर्छ, छलफल हुन्छ, अनि एउटा ट्रेड युनियन कर्मीहरूलाई त्यहाँबाट झिकेर जुन कि बाहिर ल्याउनु भनेको त राम्रो होइन। जहाँसम्म हुन्छ यो अध्यादेश पनि परीक्षणमा छ नि त। अध्यादेश भनेको एकातिर सदन बोलाइसकेको त्यसलाई रोकेर अध्यादेश ल्याइएको छ, त्यो अध्यादेशको बारेमा अदालतमा मुद्दा पनि छ होइन, यसलाई जुन कि पास गर्नुपर्ने वाला परीक्षण पनि छ। त्यस कारणले यो अध्यादेश आफैमा पनि विवादित छ। त्यस कारणले अहिले ल्याइएको जो ट्रेड युनियनलाई त्यहाँ जुन कि शिक्षक महासङ्घलाई झिक्ने कुराहरू छ, यो सम्भवतः राम्रो कुराकानी होइन। त्यस कारणले हामीलाई यो सरकारलाई हामी लबिङ गर्छौँ, संवादहरू गर्छौँ, यो नगर्नुहोस् भन्छौँ होइन, हामी वार्ता छलफलबाट लिन्छौँ। अब त्यो वार्ता छलफलबाट पनि हुन सकेन भनेपछि हाम्रा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जुन कि सम्बन्ध पनि छ होइन, एलायन्सहरू छन्, युएन एलायन्सहरू छ, त्यसपछि आइएलओका एलायन्सहरू छन् होइन, हामी त्यो ढङ्गले पनि जुन कि अगाडि बढ्छौँ। त्यसपछि हाम्रा न्यायका कुराहरू छन्, त्यसपछि गएर हामी हाम्रा सबैभन्दा शिक्षक सङ्गठनको शक्ति भनेको त तपाईँको सदस्य हो, हामी सदस्यको बिचमा जान्छौँ र सदस्यले निर्णय गरेर हामी अगाडि बढ्छौँ।
भनेपछि अब यसरी सरकारको रवैया हेर्दा तपाईँहरू सरकारी वेतनधारी, सरकारले नै तपाईँहरूलाई तलब दिन्छ। अनि एक किसिमको शिक्षक आन्दोलनको अहिले यहाँले पनि प्रसङ्ग उठाउनुभयो, हिजो पञ्चायत अनि त्यसपछि गणतन्त्र स्थापना, पञ्चायत व्यवस्थाको अन्त्य, बहुदलीय व्यवस्थाको स्थापना र शिक्षकहरूलाई एउटा महासङ्घसम्म बनाउनमा यो सङ्घ सङ्गठन विभिन्न वैचारिक आस्था राख्ने भए पनि एउटा योगदान रह्यो, एक किसिमको अगाडि बढिसक्यो। अब यतिखेर आएर चाहिँ फेरि त्यो सरकारसँग सौदाबाजी गरिरहँदा शिक्षकहरू चाहिँ अब बाहिर पनि के देखिन्छ, मान्छेको बुझाइ पनि कमजोर हुनसक्छ। त्यो चाहिँ शिक्षक भने आन्दोलन गर्ने हो, यिनीहरूको काम चाहिँ पढाउनु पर्ने हो, पढाउनु छोडेर खालि आन्दोलन मात्रै र खालि यो सौदाबाजीमै चाहिँ व्यस्त भइरहने अथवा त्यसमै लागिरहनु पर्ने हो र शिक्षक?
अनि मजदुरहरूले आफ्ना हक अधिकारहरू गुमिरहँदाखेरि आफ्नो आवाज उठाउन पाइन्छ कि पाइँदैन? पाउँछ।
शिक्षक मजदुरै हो नि त।
बौद्धिक मजदुर हो नि त। श्रमिक भनेपछि हामी बौद्धिक श्रमिक हो, पारिश्रमिक त्यो गर्ने मात्रै जुन त्यो श्रमिक हो, नत्र भने यो बौद्धिक रूपमा जुन श्रमिक होइन भन्ने कुराकानी होइन। हामी पनि श्रमिक हो, दिएको तलब खाने हो होइन, अराएको काम गर्ने हो होइन। त्यस कारणले हामी श्रमिक हौँ। त्यस कारणले हाम्रो काम आन्दोलन गर्नु मात्रै होइन, मैले अघि पनि भने हाम्रो जुन शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने कुरा पनि हो होइन, आफ्नो सदस्यलाई सचेत गर्ने कुरा पनि हो, इम्पावर गर्ने कुराहरू छँदैछ। त्यस कारणले त्यो ढङ्गले हामी अगाडि बढ्छौँ। त्यस कारणले हामी आन्दोलन मात्रै मात्रै गर्ने र त्यसपछि गएर जुन कि अब सरकारको विरोध गर्ने मात्रै होइन, सरकारलाई त सही ट्र्याकमा गर्ने हो, सही ट्र्याकमा ल्याउने हो, संविधान अन्तर्गत चल भन्ने हो सरकारलाई होइन।
त्यो हजुर,
हामी सरकारलाई त्यसरी हामी अगाडि बढ्ने हो। त्यस कारणले सरकारले लबिङ गर्ने कुराकानीमा त हामी त छलफल गर्छौँ नि सरकारसँग, के हो भनेर जुन कि ध्यान आकर्षण गर्छौँ होइन, तपाईँको सञ्चार माध्यमबाट चाहिँ ध्यान आकर्षण गर्छौँ। त्यसका प्रक्रियाहरू छन्, हामी त्यो प्रक्रियाद्वारा जुन कि अगाडि बढ्छौँ। र सरकारले जुन कि आज नसुन्ला भोलि सुन्ला, भोलि गएर दर्तै प्रक्रिया हुन्छ, ट्रेड युनियनै हटायो अब दर्तै रहेन केही रहेन भन्ने कुराकानी होइन। पद्म शमशेरको पालामा तपाईँको ट्रेड युनियन पनि थियो त, दर्तै भएको थिएन। दर्ता भनेको सरकारलाई सरकारको आधिकारिक भयो, तर पेसागत हकहितको लागि त दर्तै गर्नुपर्छ भन्ने कुराकानी त छैन।
बिना दर्ता नि गर्न चल्न सक्छ।
बिना दर्ता जुन कि पद्म शमशेरको पालामा जुन कि दर्तै थिएन त, ट्रेड युनियन चलेकै थियो। त्यस कारणले हामी ट्रेड युनियनले आफ्नो पेसागत हकहितलाई संरक्षण गर्दै कर्तव्य बोध र कार्यथलोमा जुन कि जाने कुराहरू हो।
यो 46 सालपछि धेरै सरकारहरू गठन भए, यो सरकारमा आइपुग्दा चाहिँ यो शिक्षक आन्दोलनलाई कमजोर पार्ने खोज्या हो, कसरी बुझ्ने हामीले?
यो शिक्षकहरू एक भए भनेर कमजोर पार्नै खोज्या
अब के त यसको उपाय के त? एकजुट हुने फेरि अथवा फरक फरक, जस्तै 15, 16, 17 कतिवटा छ नि होइन महासङ्घमा आबद्ध घटकहरू, त्यो घटकहरू चाहिँ शिक्षक जति एउटै हुन् भन्दा पनि त भयो नि, यो वैचारिक किन फरक फरक हुनु पर्यो?
वैचारिक होइन। त्यो महासङ्घकै उद्देश्य के हो भने महासङ्घ भनेको छाता सङ्गठन हो, होइन? त्यसको मेम्बर भनेको मेम्बर अर्गनाइजेसनहरू आबद्ध संस्थाहरू हौँ हामीहरू, होइन? त्यो संस्था भइरहँदा त्यसलाई जुन बलियो बनाएर हाम्रो जुन कि कलेक्टिभ बार्गेनिङ सरकारले गर्ने 17वटा संस्था गएर जुन कि सरकारसँग वार्ता गर्दाखेरि त त्यो पनि एक किसिमको जुन समस्याकै विषय हुन्छ। त्यस कारणले हाम्रो शिक्षक महासङ्घ भनेको सरकारसँग आधिकारिक वार्ता गर्ने, टेबलमा टेबल टक गर्ने त्यो संस्था हो। त्यो संस्थाको रूपमा हामीले अगाडि बढाएको हो। त्यस कारणले वैचारिक रूपमा त वैचारिक भन्नुभयो आफ्नो संस्थाको मेरो संस्थाको बारेमा म भन्छु। त्यस कारणले हामी त नेपाल राष्ट्रिय शिक्षक सङ्गठन यही संस्था हो। हाम्रो झन् उद्देश्य चेन्ज गरे होइन, प्रस्तावना चेन्ज गरे होइन। जे 36 सालमा जुन अग्रजहरूले ल्याएको छ, अहिले पनि संस्थापक अध्यक्ष बद्रीप्रसाद खतिवडा हुनुहुन्छ, होइन? भनेपछि अहिले पनि हाम्रो जुन संस्थाहरूमा जुन सबै ठाउँमा हेर्नुहोस्, सबै ठाउँमा तपाईँ मधेसतिर जानुहोस्, विभिन्न टोलमा विभिन्न ऊ भएका मान्छेहरूका जुन कि सन्तानहरू, होइन, तिनीहरू जुन शिक्षक सङ्गठनमा छन्। यसमा जुन कुनै दुविधाको विषय मान्दैन म।
विद्यालय शिक्षा सम्बन्धी ऐनको एउटा चाहिँ प्रक्रिया अगाडि बढ्दै गर्दा अब भरे नै यसको चाहिँ अन्तिम अथवा फाइनल होला, भोलि नै फाइनल होला भन्दा भन्दै गत एक वर्ष अगाडि विद्यालय शिक्षा ऐन त्यत्तिकै रोकियो, होइन? अनि त्यति बेला जुन चाहिँ सरकार अथवा सरकारमा बसेका दलहरू र देशव्यापी रूपमा जुन शिक्षक सङ्घ सङ्गठनको चाहिँ एउटा सञ्जाल थियो, त्यो सञ्जालको दबाब पनि आफ्नै दलका नेताहरू जो प्रधानमन्त्री थिए अथवा शिक्षा मन्त्री थिए उनीहरूले अलिकति सुनिदिएको भए सायद यो अवस्था अहिले आउँदैन थियो होला, यो अध्यादेशबाट आउनुपर्ने थिएन होला। यो त्यति लामो आन्दोलन गर्नुभयो यहाँहरूले, त्यो कति 29 दिन, कति दिन, 79 दिन, होइन? काठमाडौँमा चाहिँ त्यो 81 सालमा जस्तो लाग्छ, होइन? त्यत्रो चाहिँ सडक आन्दोलन गर्नुभयो, एक किसिमको देशव्यापी रूपमा शिक्षकहरूको आन्दोलनको एक किसिमको त्यो सन्देश थियो। त्यति गर्दा गर्दै अहिले आएर चाहिँ फेरि सरकारले यो बिचमा अध्यादेशबाट केही कानुनहरू, केही प्रावधानहरू हटाएको छ, केही कुराहरू थपेको देखिन्छ। यो प्रक्रियालाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ र त्यो हटाइएको कुराहरूप्रति यहाँहरूको चाहिँ समर्थन या विरोध के छ?
यो हटाइएको प्रति हाम्रो विरोध छ, होइन?
हजुर हजुर
यो अब संसद त चलिराखेको छ नि त, चल्छ।
हजुर
अब त घोषणा कहिले 27 गते 28 गते आह्वान भइसकेको छ।
हजुर 28 गते,
पहिला पनि आह्वान भएर बन्द गरेर फेरि अध्यादेश ल्यायो। त्यो अध्यादेशको कुराकानी मैले अघि भने, होइन? त्यस कारणले अध्यादेश ल्याउनै पर्ने थिएन। अर्को कुराकानी के हो भने हामीले खोजेको ऐन हो। हिजो आन्दोलन लामो आन्दोलन गरिरहँदा पनि शिक्षा ऐन ल्याऊ। अब त 55 वर्ष भयो बाबा, 36 सालको उही 28 सालको शिक्षा ऐन त्यही बोकेर हामी गएका छौँ।
28 साल
पञ्चायत गयो, होइन? बहुदल आयो, गणतन्त्र आयो, होइन? त्यो आइरहँदा अहिले पनि तपाईँको त्यही ऐनद्वारा चलेका छौँ भनेपछि राज्यले जुनसुकै पार्टीहरू जुन सरकारमा गए तिनीहरूले शिक्षालाई प्राथमिकता राखे कि राखेनन् भन्ने कुराकानी हो। हाम्रो विचारमा प्राथमिकता राखेनन्। किन भन्नाले कम्तीमा शिक्षा ऐन त ल्याउनु पर्थ्यो नि। देशको शिक्षा ऐनै जुन कि नल्याउनु भनेको प्राथमिकता राखेनन्। त्यो नराखिरहँदाखेरि अहिलेको सरकारले पनि हामीले सोचेको अब जुन कि दुई तिहाईको सरकार यसले जुन कि शिक्षा ऐन ल्याउँछ, पहिलो प्राथमिकता राख्छ हामीले सोचेका थियौँ। र जहाँसम्म मैले सुनेको छु नियमावली संशोधन गर्नु पर्यो, अब यो 9बाट 10औँ नियमावली संशोधन गर्नु पर्यो भनेर त्यो भरम एक किसिमको मैले यो अध्यादेशबाट यसरी ल्याउने कुराहरू हो भने त्यतातिर भरम छरेकै मान्नुपर्छ। त्यतातिर जुन भरम छरियो, ऐन ल्याउँछ के अरे नियमावली ल्याउने कुराहरू गरियो, तर यताबाट जुन अध्यादेशद्वारा परिवर्तन गरियो। त्यो अध्यादेश परिवर्तन गर्दाखेरि शिक्षक महासङ्घ खारेज भएको होइन है। फेरि शिक्षक महासङ्घ के अरे शिक्षा नियमावलीको शिक्षा ऐनको 16 ङ अनुसार जुन कि शिक्षक महासङ्घ कायम छ।
कायम छ,
तर कुराकानी अप्ठ्यारो सरकारलाई कहाँ पारे त? मैले नबुझेको कुराकानी। राष्ट्रिय परीक्षा बोर्डमा शिक्षक जहाँ देशैभरिको अहिले त परीक्षा के अरे परीक्षा लिइरहँदाखेरि एसीको परीक्षा लिँदा तपाईँको विद्यालयमै चेक गर्ने को त टिचर होइन र? टिचरको बारेमा तपाईँको पक्षपात गर्यो, कहाँ जुन कि केही गरे, भ्रष्टाचार गरे, केही भन्ने कुराकानी छ टिचरको बारेमा छैन नि। कुनै कापी चेक गर्दाखेरि काहीँ केही गर्दाखेरि अहिलेसम्म हामीले त सुनेको छैन।
तपाईँको स्पोर्टमा साथीहरूले जुन कि गरे, अनि त्यो बोर्डमा तपाईँको महासङ्घको प्रतिनिधित्व झिकेर फालिदिनु, त्यसको अर्थ के? अनि शिक्षा, राष्ट्रिय शिक्षा परिषद हरेक त्यसको जुन कि नीति होइन पाठ्यक्रमहरू होला, त्यहाँबाट जसले तपाईँको कार्यक्षेत्रमा लागू गर्छ, विद्यालयको कक्षा कोठाभित्र कसरी काम गर्ने उसको त अनुभव होला नि त। अनि हामी सरकारसँग छलफल गरेर जुन कि कुनै कुरा पनि अगाडि लिइन्छ, उद्योग धन्दाहरूसँग छलफल गरिन्छ, पत्रकारको विषयमा पत्रकार कसरी जुन कि सबल बनाउने भन्ने पत्रकारसँग पनि छलफल गरिन्छ भने अनि त्यहाँबाट पनि त्यो प्रतिनिधित्व झिक्ने। अनि जिल्ला शिक्षा समितिमा जिल्लाभरिको जुन कि शिक्षालाई कस्तो बनाउने हो, त्यहाँको जुन परिवेश कस्तो छ भन्ने त्यहाँबाट पनि झिकेर जुन कि प्रतिनिधित्व झिक्नु भनेको त्यो राम्रो सन्देश होइन। त्यस कारणले हामी यसलाई हामी लबिङ गर्छौँ, संवाद गर्छौँ, छलफल गर्छौँ। हाम्रो जुन कि छिमेकी अन्य सङ्घ सङ्गठनहरूसँग हामी छलफल गर्छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय जुन कि हाम्रो लिगासी जो एलायन्स छन् तिनीहरूसँग हामी छलफल गर्छौँ। त्यो ढङ्गले सरकारले पुनर्विचार गर्नुपर्ने हुन्छ र त्यसपछि गएर हामी यदि गरेन भने हामी हाम्रो शक्ति भनेको सदस्य हो, हामी सदस्यको बिचमा गएर अनि सदस्यको निर्णयअनुसार हामी अगाडि बढ्छौँ।
अध्यादेशमा चाहिँ यो राहत, करार, बाल शिक्षक अनि विशेष शिक्षा, विद्यालय कर्मचारी यिनीहरूको बारेमा त केही सम्बोधन भएन। फेरि
अब सरकारले त्यो बिजाएकै छैन
तपाईँहरू त यसकै लागि लडिरह होइन?
हो त नि। हाम्रो सबैभन्दा तपाईँको इसिडीमा, विद्यालय कर्मचारीमा, राहत शिक्षकहरू हो, विभिन्न प्रकृतिका अनुदानका शिक्षक साथीहरू, अहिले त विद्यालय नर्सका कुराहरू छन्, प्राविधिक धारका कुराहरू छन्, बर्गेल्ती छन् नि समस्याहरू त, तिनीहरूलाई कसरी समाधान गर्ने राज्यले?
अनि
अनि शिक्षामा लगानी छैन, अन्तर्राष्ट्रिय स्तरमा तपाईँको राज्यले जुन कि 20% हाम्रो लगानी पुर्याउँछौँ देशमा भनेको छ शिक्षामा, अहिले गएर 10% 11%को हाराहारीमा छ, टिचरको सर्टेज छ होइन, क्लासरुममा टिचर छैन। यस्तो अवस्थामा हामीले त सोचेका थियौँ अझै अध्यादेश आउँदैछ भन्दाखेरि कहिले अध्यादेशले त जुन कि तपाईँको अस्थायी प्रकृतिका साथीहरू छन्, राहतका साथीहरू छन्, इसिडीका साथीहरू, विद्यालय कर्मचारीका साथीहरूलाई त कम्तीमा राहत दिने केही न केही ल्याउँछ भनेर सोचेका थियौँ, त ल्याउनु त्यहाँ ल्याउनु पर्थ्यो। आज तपाईँको जुन कि राहतको साथी पढेर तपाईँको के अरे यो 20-25 वर्ष भइसक्यो सेवा, 60 वर्ष पुगेर रिटायर हुन थाले होइन, उहाँको सेवा तपाईँको न निरन्तरता छ, उनलाई त चाहियो त उनको त बालबच्चा छ, औषधि उपचार चाहिने होला, घर परिवार छरछिमेक, बुढो अवस्थामा केही औषधि त चाहिने होला नि त, अनि त्यो पनि छैन।
रिटायर भइसक्यो,
अस्थायी शिक्षकको त्यस्तो छ। इसिडीको हेर्नुहोस् त, एउटा जुन कि श्रमयान कति कति छ लेबरको अहिले 19,500 कम्तीमा त्यति हुनुपर्छ।
कम्तीमा।
कति खान्छन् साथीहरूले? 1000 1200 के अरे 10,000 15,000। अनि यति निम्न जुन कि तपाईँको काम गरिरहेका साथीहरूको बारेमा त राज्यले सोच्नुपर्छ नि त।
अब सङ्घीय सरकारबाट त यस्तो तपाईँहरूले जुन जुन अपेक्षा गर्नुभएको छ त्यसको विपरीत गइरहेछ भन्ने हो। अनि अर्को चाहिँ एउटा अस्ति यो सरुवा शिक्षक सरुवा निर्देशिका खारेज भयो होइन, त्यसलाई चाहिँ कसरी लिने? त्यसको पनि तपाईँहरूको बडो चाहिँ यो शिक्षक सरुवा निर्देशिकाले चाहिँ अदालतमा सम्म पुग्ने अलिकति टाउको दुखाइकै विषय थियो नि यो।
सरुवा निर्देशिका ल्याइयो, त्यसले खारेजै गर्नुपर्छ भन्ने कुराहरू हामीले माग गऱ्यौँ होइन। त्यो अदालतसम्म पनि पुग्यो, अदालतमा गएको मुद्दाहरूलाई जुन कि यता खारेज गर्न मिल्दैन पनि भनियो। त्यस कारणले अहिले गएर शिक्षकहरूको विद्यालयको आवश्यकता अनुसार सरुवा अप्ठ्यारो स्थिति भयो, बिरामीको हकमा होइन, महिलाहरूको हकमा त्यो अप्ठ्यारो स्थितिले त्यसलाई खारेजै हुनुपर्छ। यदि भएको छैन भने पनि खारेज हुनुपर्छ।
अब अर्को चाहिँ यो शिक्षकहरू र स्थानीय तह, स्थानीय सरकार भनौँ न, त्यो बिच चाहिँ कस्तो छ अहिले सम्बन्ध?
अब सबै ठाउँमा एकै नासको छैन, कुनै ठाउँमा राम्रो पनि छ, कुनै ठाउँमा तपाईँको भने जस्तो छैन। जस्तै लामो आन्दोलनमा आइरहँदाखेरि स्थानीय तहले ल ल ल आन्दोलन जानुहोस् जानुहोस् भनेर समर्थन गरे, ल जानुहोस् गरे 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 पठाइदिए।
स्थानीय तहले नै गरे, तले नै गरे। हजुर।
पठाइसकेपछि आन्दोलन भयो, आन्दोलनबाट साथीहरू फिर्ता भइसकेपछि अनि तपाईँको ड्याङ्की ड्याङ अवकाश सरुवा ड्याङ्की ड्याङ हानेर जुन कि त्यस्तो त्यो त्यतिसम्म गरे। धेरै टाढा जानु पनि पर्दैन, यहीँ तपाईँको दादिङको बेनीघाट तिर त्यहीँतिर जाँदाखेरि पनि हुन्छ। त्यस कारणले यस्तो स्थिति धेरै ठाउँमा त्यस्तो स्थिति भयो। त्यस कारणले हामीले भनेको त अब संविधान संशोधनका कुराहरू पनि छ। संविधानको जुन अनुसूची 8लाई 8को कुराकानी छ र 9को छ, अनि त्यो 9को साझा सूचीमा राखिनुपर्छ। त्यस कारणले सबैको अपनत्व हुन्छ भन्ने कुराहरू छ। अहिले गएर केही ठाउँमा जुन कि हरेक ठाउँमा म्याक्सिमम् हेर्ने हो भने हरेक ठाउँमा शिक्षकलाई सरुवा गर्ने, परुवा घटुवा गर्ने अलि प्रतिशतको आधारमा गएको देखिन्छ।
अनि यो सरकारले 15-15 दिनमा तलब दिने भन्ने छ, शिक्षकहरूले 4-4 महिना तलब पाउँदै आएको, अनि के शिक्षकहरूले पाउन सम्भव छ? के देख्नुहुन्छ यहाँले शिक्षकको तर्फबाट चाहिँ के छ मूल्याङ्कन?
अब हामीले त महिना दिनको पाइदिए पनि हुन्थ्यो भन्ने थियो, 15 दिनको पाउँदाखेरि त राम्रै हो। अहिले पनि पाएका छैन। त्यो धनुषाको कमला नगरपालिकाको साउनदेखि,
अनि त्यस्ता अरू पनि होला नि।
त्यस्तै गरेर सुपतिर कर्णालीतिर त्यो पनि छ। भनेपछि 1 वर्ष 17 महिना 15 महिनासम्म तलब पाएनन्। हेर्नुहोस्,
सम्भव छ त 15 दिनमा? 15 दिनमा महिनाको दुईचोटि तलब दिन
सम्भव गरेपछि हुन्छ, किन हुँदैन?
हुने सम्भावना देखिन्छ।
हुने सम्भावना देखिन्छ, तर स्थानीय तहले त्यस्तो नियमित गरिराखेको छैन। कुनै ठाउँमा नियमित छ, कुनै ठाउँमा नियमित छैन।
यो तलब सुविधा शिक्षकहरूले मुख्य पाउने त अरू अधिकारको कुरा साथसाथै तलब सुविधा हो नि त, जसको रोजीरोटीको कुरा हो। यसमा चाहिँ तपाईँहरूले कस्तो लबिङ गरिरहनु भएको हुन्छ? यो तलब सुविधा बढोस् अथवा चाहिँ अन्य जस्तै शिक्षक अस्पतालका कुरा पनि थिए, त्यो कुरा एकचोटि त एकदम हला हला जस्तो भएको थियो, फेरि अहिले हराइरहेछ होइन, यसमा चाहिँ के छ यहाँहरूको?
यो शिक्षकहरूको सेवा सुविधाको कुराकानी गरिरहँदा अहिले शिक्षकप्रतिको मोह घट्दै गएको छ। आज शिक्षकमा भर्ना हुन्छ, स्थायी हुन्छ, भोलि गएर छोडेर जान्छ, विदेश जान्छ, विदेश पलायनहरू भएको छ। त्यस कारणले किन यसरी छोडे त शिक्षकहरू, किन शिक्षक पाइँदैन त? अस्ति कर्णालीमा कति 5000 शिक्षकहरूका दरबन्दीहरू अझै के अरे शिक्षकहरू पूर्ति हुन बाँकी छ भनेर एउटा सूचना निकालेको थियो, के अरे उसले पत्रिकामा आएको थियो। टिचर पाइन छोड्यो, म्याथ साइन्सका टिचरहरू पाइन छोडे, छैन, जान थाले, विदेशतिर जान थाले, टिचरभन्दा अर्को राम्रो नोकरी पाएपछि अर्कोतिर जान थाले। त्यस कारणले अब के भने लगानी गर्नु पर्यो। शिक्षामा लगानी नगरिकन केही पनि पूर्ति हुँदैन। त्यसले लगानीले के गर्छ भने टिचर परिपूर्ति कुराहरू गर्छ, सेवा सुविधालाई पनि दिने त्यसरी हो, क्लासरुमलाई म्यानेजमेन्ट गर्ने कुरा त्यही बजेटले गर्ने हो। त्यस कारणले 11% हाराहारीमा त्यो बजेटले के हुन्छ, त्यही 11%को हाराहारीमा करिब करिब 80% त तलबमै जाँदो रहेछ। अब त्यसको जुन कि अन्य अन्य अब छात्रवृत्तिका कुराहरू, खानेपानीका कुराहरू छन्, सेनेटरी प्याडका कुराहरू छन्, होइन, अनि मसलन्दका कुराहरू छन्। अनि कसरी पुग्छ एउटा विद्यालयमा तपाईँ विद्युतलाई तिर्ने पैसो शुल्क हुँदैन, सरकारले दिँदैन, त्यतिसम्म छैन।
दिँदैन सरकारले।
भनेपछि बजेट नबढाइकन कुनै पनि सम्भव छैन। कम्तीमा हामीले भने त अन्तर्राष्ट्रिय जगतमा प्रतिबद्धता नेपालले गरेको, हामी शिक्षामा जुन 20% लगानी वृद्धि गर्छौँ, लगानी गर्छौँ भन्ने कुराहरू लागू त गरिदिनु पर्यो नि। त्यतिसम्म पनि सरकारले गर्दैन, त्यो 20%ले पनि पुग्नेवाला छैन।
अब यसो भन्दै गर्दा जस्तै अब शिक्षकको यहाँले पनि कुरा गर्नुभयो, साइन्स म्याथको अथवा गणित र विज्ञानको शिक्षक पाइँदैन, जसले गर्दा गुणस्तरीय शिक्षा जुन सरकारको छ अथवा चाहिँ विश्वव्यापी मान्यता गुणस्तरीय शिक्षा, 21औँ शताब्दी अनुकूलको शिक्षा, आधुनिक शिक्षा, प्रविधि मैत्री शिक्षा भनेर हामी नेताहरूले मन्त्रीहरूले भाषण गरेर सुन्छौँ, कागजमा पनि कतिपय लेखिया छ। अनि यहाँहरू कक्षा कोठामा जाँदै गर्दा कक्षा कोठाको भवन बाहेक भवन बनाइदिया होला, अरू पूर्वाधारहरू, अरू जे चाहिने चिजहरू, त्यो ल्याबहरू होइन, आवश्यक जुन मसलन्दकै कुरा गर्नुभयो यहाँले, एउटा चाहिँ त्यो विद्यार्थी लड्यो घाइते भयो भने नि उपचार गर्ने पैसा स्कुलको कोषमा हुँदैन अथवा सरकारले दिँदैन, त्यो कि त अभिभावकसँग लिनुपर्छ होइन। यस्तो अवस्थामा अनि गुणस्तरीय शिक्षा चाहिँ के हो, नारा मात्रै हो?
गुणस्तरीय शिक्षा नारामै सीमित रह्यो कि भन्ने कुराकानी हो। अहिले गएर हामीहरूले भने जस्तै प्रविधिको कुराहरू गरिराखेको छौँ। अब हाम्रो वैकल्पिक ऊर्जासहित विद्युत पुगेको ठाउँ कति त, कति 69 कति कति पर्सेन्ट त्यति पुगेको छ।
त्यस्तै छ।
अझ हाम्रो स्कुलमा ल्याबको कुराकानी गर्ने हो भने कति त्यहाँ 40% पुगेको छैन, त्यहाँभन्दा 29% समथिङ कति कति होला छ। त्यस कारणले हामी प्रविधिको कुराकानी गरेका छौँ, प्रविधिको पहुँच हामीसँग छैन, होइन? कसरी हुन सक्छ? विद्यालय छ, कुनै ठाउँमा विद्यार्थी छैन, विद्यार्थी छ टिचर छैन, टिचर छ विद्यार्थी छैन, होइन? दरबन्दी मिलान छैन। अब त अहिले पछिल्लो आरमा आइसके कस्तो भयो भने मेरो पालिकाको शिक्षक बढी छ भने पनि मैले बाहिर पठाउन चाहँदैन, त्यो मेरो सम्पत्तिको रूपमा लिएँ मैले। अनि अहिले गएर तराई मधेसतिर हेर्ने हो भने एकजना विद्यार्थीबाट 78 79 विद्यार्थीहरू छन्।
एकजना शिक्षक बराबर।
दुर्गम क्षेत्रमा त्यस्तो देखिन्छ। कुनै ठाउँमा झन् सुगम क्षेत्रमा हेर्ने भने एकजना शिक्षक भएर 8जना विद्यार्थी छन्। भनेपछि सामाजिक न्यायको हिसाबले त त्यो अन्याय भयो नि त, त्यो पुर्याउन सकिएन। त्यस कारणले गुणस्तर अभिवृद्धि गर्नको लागि राज्यले शिक्षालाई पहिलो प्राथमिकता राख्नु पर्यो, पहिलो प्राथमिकता राख्नुपर्छ। शिक्षामा लगानी वृद्धि गर्नुपर्छ, वृद्धि गर्नुपर्छ, वृद्धि नगरिकन हुँदैन। त्यस कारणले हामीले संविधान बमोजिमको शिक्षा ऐन बनाउनुपर्छ, संविधान बमोजिमको शिक्षा ऐन बनाउने हो। अनि समग्र समस्याहरूलाई क्रमशः एकैफेरि त गर्न सकिँदैन, क्रमशः त्यसलाई जुन कि पूर्ति गर्ने कुराहरू, सम्बोधन गर्ने कुराहरूलाई जुन अगाडि लिनुपर्छ। र समग्र तपाईँको ट्रेड युनियनका हक अधिकारका कुराहरूलाई पनि काटेर फाल्ने होइन कि उसलाई जुन प्रोत्साहन दिने हो, सम्मान दिने हो। अनि उसले जुन कि त्यो स्फूर्त ढङ्गले जुन कि क्लासरुममा जान्छ। त्यस कारणले यसलाई व्यवस्थापन गर्ने र जुन सबै समस्याहरू त्यसरी जुन कि समाधान गर्दै जाने हो भनेपछि अनि पो गुणस्तर आउने हो। एउटा पक्षले, एउटा टिचरले मात्रै गरेर जुन कि गुणस्तर आउने कुराकानी होइन, अभिभावकको कुराहरू, सरकारका कुराहरू, बजेटका कुराहरू होइन।
अब तपाईँको जस्तै यो शिक्षक आन्दोलनको यो शिक्षकहरूले उठाएको माग मुद्दा अनि सरकारसँग भएको सहमतिको मुद्दाहरू हेर्दा त्यहाँ चाहिँ गुणस्तरभन्दा बढी पेसागत र ट्रेड युनियन अधिकारको विषय बढी छ र ओझेलमा चाहिँ गुणस्तरको कुरा ओझेलमा पारिएको हुन्छ। गुणस्तर बढाउने त फेरि शिक्षकले नै हो, होइन?
हजुर।
अनि त्यो गुणस्तरका बुँदाहरूलाई चाहिँ यहाँहरूले गुणस्तर बढाउने विषयमा चाहिँ कतिको त्यो आन्दोलनको विषय बनाउनु भएको छ जस्तो लाग्छ?
अनि हामीले भनेको ल शिक्षामा लगानी वृद्धि गर्नुहोस् भने, अनि त्यो लगानी वृद्धिले शिक्षकको तलब मात्रै वृद्धि हुन्छ त? हुँदैन नि त। लगानी वृद्धिले त अन्य क्षेत्रमा पनि त लगानी हुन्छ। एक दोस्रो कुराकानी त्यो लगानीले अघि भने जस्तै हाम्रो पहुँच नपुगेका, प्रविधिको पहुँच नपुगेका, इलेक्ट्रिसिटी नपुगेको ठाउँहरूमा त पहुँच पुर्याउनु पर्यो राज्यले, होइन? त्यसमा अभिवृद्धि गर्ने हो, शिक्षक परिपूर्ति गर्ने हो, होइन? शिक्षक घट्दो क्रममा छ, सर्टेज छ, अनि शिक्षकको लागि पनि त त्यो भनेको नि कला त्यो विद्यार्थीका लागि हो। शिक्षक भनेको शिक्षकको तलब वृद्धि गर्नु, शिक्षकलाई थप्नु, होइन? शिक्षकको आवश्यकता अनुसारका शिक्षक थप्नु भनेको विद्यार्थीका लागि हो। त्यस कारणले यसलाई जुन कि शिक्षकहरूले जुन आफ्नो जुन हक अधिकार र ट्रेड युनियन मात्रै भए भनेर जुन कि जहाँसम्म हुन्छ मलाई त्यस्तो लाग्दैन।
अब यो अहिले पछिल्लो चाहिँ 2 दिने बिदा दियो, यसले चाहिँ देशव्यापी रूपमा शिक्षकहरूले कसरी व्यवस्थापन गरिरहनु भएको छ, त्यसको क्रेडिट आवरको कुरा पनि होला। अनि 9 बजीदेखि 5 बजीसम्म विद्यार्थीलाई, सानो उमेरका बालबालिकालाई भनौँ न, स्कुलमा राख्नको के के समस्या होला कि सहज भएको छ, कसरी लिनु भएको छ यो चाहिँ?
यो अब दुई कुराले हेर्ने हो, यसलाई क्रेडिट आवरको हिसाबले मिलाउनु पर्ने हुन्छ, होइन? अब 9 देखि 5 बजे, अब त्यसलाई कसरी मिलाउनु छ, के बिदा घटाउनुपर्छ, होइन? बिदा घटाएर मिलाउनु पर्यो। अब त्यो विद्यार्थी 9 बजेदेखि 5 बजीसम्म आउँछ कि आउँदैन? आएपछि तपाईँ 9 बजे आउँछ भने त आधा घन्टा 1 घन्टा हिँड्ने बालबालिका पनि छन्, त्यसलाई कि खानाको व्यवस्था हुनु पर्यो, त्यो पनि छैन। त्यस कारणले यसले सहज देखाएको छैन। अर्कोतर्फ यसले विद्यालय दिन पुग्दैन, विद्यालय दिन पुग्दैन।
विद्यालय दिन पुग्छ यसले अहिले?
मैले भने नि त, कि त बिदा घटाउनु पर्यो, त्यो बिदा हाम्रो सञ्चित हुनु पर्यो, बिदा घटाएपछि त बिदा त सञ्चित हुनु पाउनु पर्यो नि त, कि त्यसरी हुनु घर बिदाको रूपमा जुन कि सञ्चित हुनु पर्यो। होइन भनेपछि मलाई भन्नुहुन्छ भने म कर्णालीको मान्छे हो, मलाई साथीहरूले धेरैले फोन गरे, इन्धन बचतका लागि आइतबार बिदा, अनि मेरो कर्णालीमा कति इन्धन बचत भयो त सरकारलाई? कति इन्धन बचत हुन्छ त? हुँदैन नि। अब विद्यार्थीले पढ्ने कुराहरूमा त झन् त्यो क्रेडिट our यता पुग्दैन होइन, अनि त्यो समस्या झन् लथालिङ्ग भएको स्थिति छ। यसलाई व्यवस्थापन गरेर जानुपर्छ।
नेपाल राष्ट्रिय शिक्षक सङ्गठनतर्फबाट चाहिँ अहिलेको सरकारलाई के भन्नुहुन्छ यो अहिलेको यो शिक्षा मन्त्री अथवा सरकार विद्यालय शिक्षाको विषयलाई लिएर?
मैले दुई तिन कुराहरू भन्छु। पहिलो कुराकानी नेपालको संविधान अनुसारको शिक्षा ऐन ल्याउनुहोस्, पहिलो कुराकानी।
हजुर।
दोस्रो कुराकानी शिक्षामा लगानी गर्नुहोस्। तेस्रो कुराकानी नेपाल शिक्षक महासङ्घसँग भएका जुन कि सहमतिहरू कार्यान्वयन गर्नुहोस्। चौथो कुराकानी स्थानीय तहसम्म शिक्षकहरूका ट्रेड युनियनहरू सुनिश्चित गर्नुहोस्। पाँचौँ कुराकानी तपाईँको अस्थायी प्रकृतिका साथीहरू राहत, अस्थायी, अझ निजी, त्यसको सामाजिक सुरक्षाका कुराहरू छन्। सामाजिक सुरक्षा कोष के संविधानले व्यवस्था गरेको किन नदिने? नियुक्ति भएकै दिन सामाजिक सुरक्षा कोषमा लिनुपर्छ। अनि हायर एन्ड फायरको स्थितिमा छ निजी शिक्षक साथीहरू। त्यस कारणले उनीहरूको जुन कि स्थायित्व र निरन्तरताको जुन कि व्यवस्था यो राज्यले यति पाँच कुराहरू गर्नुपर्छ भन्ने कुराकानी म यो सरकारलाई आग्रह गर्न चाहन्छु। र यसको साथसाथै यो ट्रेड युनियनलाई बिस्तारै कमजोर पार्ने कुराहरू भइराखेको छ। यो अध्यादेशद्वारा जुन कि महासङ्घको प्रतिनिधित्वलाई जुन कि झिक्ने कुराहरू गरेको छ, यस्ता कुरा नगर्न, नगराउन र यसलाई व्यवस्थापकीय ढङ्गले जुन कि अगाडि सुधार गरेर लिनका लागि म आग्रह गर्न चाहन्छु।
शिक्षकहरूलाई चाहिँ के छ यहाँको आग्रह?
म शिक्षक साथीहरूलाई हाम्रा बर्गल्ती समस्याहरू छन्, त्यो समस्याको बावजुद पनि आफ्नो कार्यथलोमा आफ्नो अधिकार र कर्तव्य, यी दुईटै कुरा अधिकार र कर्तव्यलाई सँगसँगै लिएर साथीहरूलाई आफ्नो कार्यक्षेत्रमा इमान्दारीपूर्वक लाग्नका लागि अनुरोध गर्न चाहन्छु। आवश्यक पर्यो भने तपाईँहरूको बिचमा हामी आउँछौँ अनि के गर्नुपर्छ छलफल गरेर अगाडि बढ्नको लागि पनि अनुरोध गर्न चाहन्छु।
हुन्छ, हस्, यहाँले यो अहिलेको समसामयिक विषयमा यो खास गरी शिक्षकहरूको र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको तर्फबाट आफ्नो धारणाहरू राखिदिनु भयो। यहाँहरूका माग र मुद्दा पुरा हुँदै जाउन्। त्यो सधैँ शिक्षकहरू चाहिँ आन्दोलित छन् भनेर चाहिँ मिडियामा अब जस्तै अहिले ट्रेड युनियनको खारेजीको पनि सडक शिक्षकहरू चाहिँ सडकमा आउने अवस्था नहोस्, त्यो सरकारले नि बुझ्दै जाओस्, यहाँहरूले नि त्यो पक्षमा सफलता प्राप्त गर्दै जानुहोस्। यहाँलाई शुभकामना, धन्यवाद।
धन्यवाद। हामीलाई पनि यो हिमाल प्रेसमा बोलाएर आफ्नो जुन सङ्गठनको धारणा राख्न दिनुभयो, यसको लागि हृदयदेखि धन्यवाद र उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु।